सो हेलो गाइस, सबैजना नमस्ते अनि welcome back to my new episode अनि न्यू ब्लग। सबैजना welcome छ फेरि पनि एके लभ ब्लगमा है। सो गाइस, अहिले चाहिँ हामी जाँदैछ है लिम्बू बस्ती। सो भर्खर भर्खर ओपनिङ भएको है मिनी स्काई वाक है। सो तपाईँहरूलाई त्यहाँको नजारा देखाउने छु अनि तपाईँहरूलाई त्यहाँबाट भेट्नेछु। सो अहिले अलिकति तपाईँलाई सानो सर्ट है, सर्टको सर्ट नजारा देखाउँदैछु। सो अहिले यो चाहिँ तपाईँ हेर्दै गर्नुहोस् है। सो गाइस है, इन्जोय गर्दै गर्नुहोस्, एके लभलाई माया गर्दै गर्नुहोस्। तपाईँ नयाँ छ भने please like and share subscribe गर्नु नभुलिनुहोस् है। सो अहिले चाहिँ इन्जोय गर्दै गर्नुहोस् होला होइन। सो हे गाइस, अब चाहिँ सुरु हुन्छ है प्रपरली फुल ब्लग है। अनि यहाँ चाहिँ हामी आइपुगेको छ लिम्बू बस्ती है, मिनी स्काई वाकमा है।
अब बानस आइपुगेको छ म।
सो बाटो छ यस्तो है।
घाम चाहिँ डरलाग्दो छ है।
अनि म चाहिँ एकैचोटि आज लिम्बू बस्तीको बाटो आएर सुरु गर्छु ब्लग है।
यो जानुपर्ने छ हामी है,
अन्त तपाईँलाई देखाउँदैछु यहाँको नजारा कस्तो छ के छ भनेर है।
जानुपर्ने छ। यहाँ छ बोट बानस बेको छ तिमी है यो एरिया त है।
सो तपाईँको चाहिँ बाटोको छेउमा छ है, यहाँ मुनि चाहिँ
सो यहाँनिर अनि स्काई वक आएको छ यहाँनिर, बानस बेगको स्काई वक है।
रोड अनि यहाँ यता चाहिँ स्काई वाक होइन।
पर्दैन ओ यहाँ त इको वाक जस्तो फिल हुँदैछ त है, इको वाक फिल हुँदैछ है। सो त्यहाँ फाइनली स्काई वक आइपुगिसकेको छ है। यो चाहिँ हो तपाईँको लिम्बू बस्ती होइन, लिम्बू बस्ती
अवन के हो अवन्ती अवन्ती राई।
उसले चाहिँ बनाइदिएको। सो यहाँबाट चाहिँ भ्यू दामी देख्दैछ है टक्क यहाँनिर। के भन्न चाहन्छौ न तिमी?
म चाहिँ यहाँ कम्पिटिसन खोजेको थिएँ, अनकाले चाहिँ ल्याइदियो।
यहाँ फोन पक्र तिम्रो स्काई वकमा है, सपना पुरा भयो भन्नु न त।
है
त्यो अग्लो नभए पनि है मजा आउँदैछ तर भ्यू त्यहाँ यहाँनिर त्यस्तो अग्लो छैन रहेछ हो, पनि भ्यू चाहिँ सेट्टिस देख्दैछ नि यहाँबाट।
भ्यू चाहिँ राम्रो देख्दो रहेछ है।
उइमान ओ आन्टीले त कालेबुङ पनि देख्छ भन्थ्यो त, आन्टीले कालेबुङ पनि देख्छ भन्थ्यो।
कालिम्पोङ
ठिकै रहेछ यहाँ स्काई वक त दामी रहेछ, तर यहाँ भ्यू चाहिँ दामी देख्दैछ नि त।
गरम चाहिँ मजाको रहेछ है। अनि गरममा यसो आफूलाई पनि देखाउनु मन लागेको थियो, यसो एक नजरा है आफ्नो फेस देखाइदिँदैछु। सो यहाँ चाहिँ एकदम घाम चाहिँ दामी लाग्दैछ भनौँ न है, दामी घाम चाहिँ अनि ठिकै रहेछ होइन, दामी रहेछ, दामी लाग्यो है। स्काई वाक तपाईँहरू पनि आउनु इच्छा छ आउनु सक्नुहुन्छ होइन, छेउकै नजिकै हो स्काई वाक होइन।
त्यो चाहिँ तपाईँको
यो फेरिबाट
दार्जिलिङ है, दार्जिलिङ चाहिँ हेभी उयो रहेछ, वेदर एकदम बिग्रिरहेको छ है। सो गाइस हेर्दै गर्नुहोस् होला है। सो आयो चाहिँ हामी लिम्बू बस्तीमा, यो त लिम्बू बस्तीमा भर्खर बनिएको है स्काई वक, एकदम दामी रहेछ होइन। तपाईँहरू आएर चढ्न सक्नुहुन्छ है, सजिलो रहेछ, मतलब सजिलो मतलब छेउमै रहेछ, त्यस्तो डर पनि लाग्दैन हाइटमा है। सो ग्लासहरूतिर हेर्दा पनि डर लाग्दैन रहेछ। सो हाइटमा चाहिँ राम्रो लाग्यो है, आएर खुसी लाग्यो है। यहाँ हाम्रो सोम सकबाट होइन यस्तो होइन सिङ्गलातिर यस्तो कुरोहरू बनिँदैछ है। अन्त त्यो तपाईँ आउनु मन छ भने है, तपाईँ इच्छा छ भने आउनु सक्नुहुन्छ यहाँनिर होइन। टिकट तपाईँको पैसा 25, 28 रहेछ होइन। सो हेर्दै गर्नुहोस् होला, इन्जोय गरिदिनुहोस्। त्यहाँबाट हामी यहाँबाट जानेछ त्यहाँबाट चाहिँ चौरस्ता है, भाइलाई रिसिभ गरेर नानीलाई रिसिभ गरेर है। सो त्यो हो है, हेभी आउने इच्छा थियो, अन्त आज चाहिँ फाइनली हामी आउने इच्छा पुरा भयो है। यहाँनिर अस्ति खोलेको टाइमदेखि चाहिँ आउनु मन थिएन मलाई पनि यहाँनिर है। तल सिङ्गला चाहिँ पुग्नु पर्दैन रहेछ है, सिङ्गला माथि रहेछ है, बानस बेग लिम्बू बस्ती होइन, टाढा त होइन रहेछ है। तपाईँ आउनु सक्नुहुन्छ है, बजार यता बजारतिरको हुनेहरू है, अझै छेउमै पर्छ होइन। सो गाइस हेर्दै गर्नुहोस् होला, इन्जोय गर्दै गर्नुहोस् है, एकलो माया गरिदिनुहोस्। सो यस्तै हो है आजको ब्लग त्यस्तो थियो है। अन्त अब त्यहाँ जाने छ है चौरस्ता या हेप्पी जाने, तर हामी चाहिँ पहिला नानीलाई चाहिँ रिसिभ गर्नु छ नि त होइन, उसको नानीलाई। सो हेर्दै गर्नुहोस् होला, इन्जोय गरिदिनुहोस्, एकलो माया गरिदिनुहोस् होइन। मजाको छ वेदर है, घाम पनि मजाको लागिरहेछ होइन, आउँदैछ रहेछ है। सो गाइस इन्जोय गरिदिनुहोस् होला होइन। सो गाइस अहिले चाहिँ हामी टाइटानिक डाँडामा है, तपाईँहरूलाई है दार्जिलिङको नजारा देखाउनु फेरि एकचोटि आइरहेको छु है टाइटानिक डाँडा। सो म त फर्स्ट टाइम आएको तर यहाँबाट चाहिँ दामी भ्यू देख्छु, यहाँबाट चाहिँ भ्यू देख्छ अरे, देख्छ पनि यहाँनिर दामी है। हामीले स्कुटी पार्क यहाँ गरेछ, मसँग चाहिँ नम्रता मुख्य है। त्यो हो पुरा दार्जिलिङको नजारा है, ब्युटी अफ दार्जिलिङ। यहाँ माथि त्यहाँनिर फोटो खिच्नु। सो अहिले यसरी हिँडेर गयो रहेछ माथिनिर फोटो खिच्नु है। यहाँ माथि त मजाको सिरु बारेको छ नि त है, सिरु वाइट वाइट फुल फुलिएको छ है सिरुले है। अन्त त्यही फोटो खिच्नु जाँदैछ। यो यो चाहिँ हो ह्याप्पी भ्याली टी गार्डन है। अनि साथी यहाँ पुगिसकेको छ। यहाँ चाहिँ प्रायः डेटिङ गर्नुहुन्छ केटाकेटीहरू। यो जग्गामा चाहिँ है भनेको
भनेको मात्रै यहाँनिर दुईजना जोडीहरू बसिरहेको छ है। अनि उनीहरू चाहिँ नखिच्छु मलाई है। अनि तपाईँहरू यहाँको भ्यू हेर्नुहोस् होला, यहाँको नजारा हेर्नुहोस् है, दामी छ है।
दामी देख्दैछ।
यहाँ चाहिँ मेरो घरिघरि टङ स्लिप भएर थियो है, मैले त्यो कटारा कटारा भनेर पठाएँ है, त्यसको लागि सरी।
यहाँबाट अन्त चाहिँ हामी जाँदैछ भाइलाई गर्नु स्कुलबाट है, नानीलाई त्यहाँदेखि हामी जाँदैछ।
त्यो हो टाइटानिक डाँडा है। अनि यहाँबाट हामी निस्केको नि त है।
तपाईँहरूको किन पनि देखाउनेछु। सो अहिलेलाई हेर्दै गर्नुहोस् ल है, इन्जोय गर्दै गर्नुहोस्, एक माया गरिदिनुहोस् ल। अन्त त्यो हो है, स्टे ट्युन होइन, लास्टसम्म हेरिदिनुहोस् होला होइन। सो यहाँको भ्यू त्यस्तो छ यहाँनिर।
अहिले चाहिँ हामी आइपुगेको छ स्कुल है, यहाँनिर छ स्कुल है, अयन्स थापाको है। अनि बाहिर चाहिँ यहाँ लुगासुगा फेरेर त्यहाँबाट चौरस्ता लाने है। अनि यहाँ माथि छ तपाईँको जू है। अनि हेर्दै गर्नुहोस् ल है, तपाईँहरूलाई अब चौरस्ता पुगेर भेट्नेछु है।
तिमी रिसेको? तिमी रिसेको हो? बोक्नु नि। म चाहिँ खतरा हिँड्दैछ। चिन्नु न। है कहाँ हो तिमी? कहाँ गएको? के गर्नु गएको? भाइ के गर्नु गएको? मलाई के थाहा, तिमी घुम्नु होइन? है अघि त्यो मान्छे चढ्छु भनेको नि आफै कि उकालो नहेर्नु भन्दा नि हत्तु भयो। अहिले हत्तु भएछ। अಯ್यो हत्तु भयो, हत्तु भयो।
अहिले चाहिँ यहाँ आइपुगेको चौरस्ता है। अनि हामी चौरस्ता किन आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ है हिजो चाहिँ प्रशान्ति भएर साईको है रथ आएको थियो, त्यसको दर्शनको लागि आएको थियो हामी पनि है। अन्त हामी चाहिँ यहाँ ढिलो भएछ है, रथ चाहिँ गइसकेछ, यस्तै हो, हामीले भेट्नु पाएन होइन।
लु खेल।
अनि अन्त के हो, आज यति भन्दै आज भ्लग पनि यतै एन्ड गर्न चाहन्छु है। अन्त चौरस्ताको तपाईँलाई है रथ देखाइदिउँ भने थियो, साईको दर्शन गरिदिउँ भने थियो है, दर्शन गर्नु पाएन है। यति भन्दै इन्जोय गर्दै गर्नुहोस्, एक माया गर्दैछु।
म मलाई भन्नु न अन्त, मलाई भन्नुहोस् त।
अब चाहिँ हामी यहाँबाट लाग्दैछ है। सो यति भन्दै bye bye, see you next vlog guys है, हेर्दै गर्नुहोस् होला होइन।
छैन पैसा के गर्ने, के गर्ने? ल्या आमाको न मेरोमा कहाँ हुन्छ पैसा? न मलाई